हर्केले बनाएको श्रमदानबाट बनाएको पुलको विवरण हेर्नुभयो साथीहरू, नहेरे भए एकचोटि सुन्नु है। हर्केले झलुङ्गे पुल बनाउनको लागि किनेको सामग्रीहरू 45,27,934 रुपियाँ सामग्री किनेको र त्यसमा हर्केले खान, बस्न र यातायातको लागि मात्रै भनेर 50,80,622 रुपियाँ खर्च गरेको छ। वाह श्रमदान, खाना, यातायात र बस्नको लागि मात्रै 50,80,622 रुपियाँ। यो हिसाबले गर्दाखेरि पनि हर्केले श्रमदानबाट गरेको भनिएको विकासको सामान किन्नुभन्दा पनि खान, बस्न र यातायातको लागि मात्रै भनेर कम्तीमा पनि 5,52,687 रुपियाँको चाहिँ बढी हिसाब छ। सामग्री भन्दा पनि खान बस्नको लागि यति बढी छ भनेपछि श्रमदानको नाममा है खान, बस्न र यातायातको मात्रै यति साह्रो पैसा खर्च हुन्छ भनेपछि तेरो श्रमदान के खालको श्रमदान, के कस्तो श्रमदान हो यो? यसलाई यसै गरी 77 जिल्लामा श्रमदानबाट यसरी काम गर्न दिने हो भने यसले देश कहाँ पुर्याउला है? सामग्री किनेको भन्दा पनि ज्याला यसको महँगो छ है। पुल बनाउन लाग्ने सामानहरू भन्दा पनि यसको ज्याला महँगो छ भनेपछि यसरी यसले श्रमदान गर्यो भने त देशलाई कहाँ पुर्याउँछ होला साथीहरू? यही रहेछ यसको देश चलाउने तरिका।